नदीमा पानीको मात्रा कसरी सुक्दैछ भन्ने कुरा चाहिँ यो भिडियोबाट हेर्न सक्नुहुन्छ।
भनेको चाहिँ कालीगण्डकी नदीको एउटा बहाव भएको ठाउँ र यहाँ धार्मिक मान्यता कस्तो छ भनेदेखि चाहिँ कालीगण्डकीमा नुहाउने अनि ऋषिकेश मन्दिरमा दर्शन गर्ने यो हो वास्तवमा। तर हामी कहाँ चाहिँ जब कालीगण्डकी प्रोजेक्टको सुरुवात भयो त्यसपछि कालीगण्डकी नदीको बहाव बन्द भयो वर्षामा बाहेक अरू सिजनमा चाहिँ। अनि त्यसले गर्दा के भयो भनेदेखि चाहिँ हामी चाहिँ बडियार खोलामा नुहाएर ऋषिकेश मन्दिरमा दर्शन गर्नुपर्ने खालको एउटा नयाँ खालको ट्रेन्डहरू त्यस्तो आयो रिडीमा चाहिँ। यसले गर्दा रिडी चाहिँ धार्मिक रूपमा सबभन्दा पहिला प्रभावित भयो। यहाँको स्थानीयहरूले जुन माछा मार्ने गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेको थियो, त्यो पनि एउटा वास्तवमा उनीहरूको लागि समस्या अलिकति बनेको अवस्था छ यहाँ। यो रिडीमा भनाइ चाहिँ छ एउटा माघे सङ्क्रान्तिमा बेचेर एक वर्ष चाहिँ पालिने भन्ने भनाइ नै थियो, त्यति धेरै व्यापार हुन्थ्यो। अहिले छैन, अहिले चाहिँ माघे सङ्क्रान्तिमा बेचेर एक वर्ष चलाउने भन्ने त्यो त अहिले हरायो। चाहिँ जुन जलको प्रवाहको तह छ, लेभल छ, त्यो घटेको छ। त्यो घट्दाखेरि पनि यहाँ हाम्रो जस्तो पहिला पहिला शालिग्रामहरू पाउँथ्यो मुक्तिनाथबाट माथिबाट बगाएर ल्याएको, त्यो शालिग्रामको उपलब्धतामा पनि कमी आएको छ।
यहाँको पानीको मात्रा कम हुँदा चाहिँ यो लास जलाएपछि बाँकी रहेको फोहोर व्यवस्थापनमा पनि प्रत्यक्ष रूपमा असर पुगेको देख्न सकिन्छ।
धेरै ठाउँहरूमा यो समस्याहरू चाहिँ हामीले राखेको हो, किनभने हामीलाई चाहिँ पानी चाहिन्छ। कालीगण्डकी बिना चाहिँ रिडीको मेन उस भनेकै धार्मिक रूपमा चाहिँ रिडी बाँचेको भनेको नै कालीगण्डकी नदीले गर्दाखेरि हो, अनि ऋषिकेश भगवान्ले गर्दा। नदी चाहिँ नभएपछि हामी कसरी बाँच्ने भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ विरोध पनि गरेको त्यहाँ गएर, तर त्यसको सुनवाई भएन।